नमस्ते, welcome to Koribati TV. Koribati टिभीको विशेष प्रस्तुति कार्यक्रम फिल्म फ्याक्ट्समा यहाँहरूलाई स्वागत छ। कार्यक्रम फिल्म फ्याक्ट्स भर्खरै रिलिज भएका नेपाली, हिन्दी तथा अङ्ग्रेजी चलचित्रहरूको जस्ताको त्यस्तै समीक्षा गर्ने कार्यक्रम हो। आजको प्रस्तुतिमा हामीले भर्खरै रिलिज भएको हिन्दी चलचित्र पद्मावतको समीक्षा लिएर आएका छौँ। चलचित्र पद्मावत निर्देशक सञ्जय लीला भन्सालीले निर्देशन गरेको चलचित्र हो। यस चलचित्रमा कलाकारहरू रणवीर सिंह, दीपिका पदुकोण, शाहिद कपूर, जिम सरभ, अदिति राव हैदरी र राजा मुराद लगायतको अभिनय देख्न सक्छौँ। चलचित्र हिन्दी भाषामा रहेको छ भने यस चलचित्रको समय नेपालमा 2 घण्टा 43 मिनेट र भारतमा 1 घण्टा 63 मिनेटको रहेको छ। चलचित्रलाई हामीले एक्सन ड्रामा तथा इतिहाससँग सम्बन्धित चलचित्र भन्न सक्छौँ। सञ्जय लीला भन्साली भारतीय सिनेमा उद्योगका लागि अनौठो नाम होइन। उनले प्रायःजसो भारतीय इतिहाससँग सम्बन्धित चलचित्रहरू बनाउने गरेका छन् र ती प्राय सबै केही न केही कारणले विवादित हुने गरेको छ। उनको पछिल्लो निर्देशन पद्मावतले भारतमा चलचित्र रिलिज हुनु पूर्व नै हङ्गामा मचाएको थियो। 13औं शताब्दीको एक अपुष्ट इतिहासमा आधारित चलचित्र पद्मावतमा चितौडकी महारानी पद्मावतीको इतिहास तोडमोड गरी प्रस्तुत गरिएको भनी भारतका राजपूत समुदायका कर्णी सेनाले यस चलचित्रलाई प्रदर्शन गर्न निषेध गर्नुपर्ने मागसहित हालसम्म पनि विरोधसँगै तोडफोड गरिरहेका छन्। यो अनौठो घटनाले चलचित्र पद्मावत भारतमा मात्र नभई संसारभरि नै कौतूहलताको विषय बनेको छ। 2017मै प्रदर्शन मिति तोके तापनि विवादका कारणले गर्दा प्रदर्शन मिति 2018 जनवरी 25मा सारिएको थियो। यो चलचित्र प्रदर्शनको टुङ्गो लगाउन भारतीय सर्वोच्च अदालतले नै निर्णय दिनु परेको थियो। अन्ततः चलचित्र पद्मावतले आफ्नो नाममा झिनो परिवर्तन गरी अनि सयौं स्थानमा सेन्सर कटाएर विवादकै बीच प्रदर्शनमा आएको छ। निर्देशक भन्सालीले यस चलचित्रको नाम पद्मावती वा पद्मावतको साटो खिलजी राखेको भए सायद यति विवादित हुनु पर्दैन थियो होला या कुनै विवाद नै उठ्दैन थियो। चलचित्रको मुख्य कथा अनि प्रस्तुति पद्मावती भन्दा पनि अलाउद्दिन खिलजी, उनको बैमानी साम्राज्यवादी दम्भ अनि रानी पद्मावती प्रतिको अपार भोगसँग सम्बन्धित छ। पात्रका हिसाबले पनि अन्यभन्दा अलाउद्दिन खिलजीलाई निकै बलियो रूपमा पद्मावतमा प्रस्तुत गरिएको छ। यसर्थ पनि भन्सालीले पद्मावतको साटो खिलजी नाम राख्नु उचित हुन्थ्यो। चलचित्र हेर्दा यस चलचित्रले कुनै पनि सिराबाट राजपूतहरूको स्वाभिमानमाथि ठेस पुग्ने देखिँदैन। बरु चलचित्रमा राजपूतहरूले गर्व गर्ने पर्याप्त कारणहरू छन्। चलचित्र हेरेपछि नेपाली अनि भारतीय दर्शकले नै निकै सकारात्मक प्रतिक्रिया दिइरहेका छन् र पद्मावतीको नाममा भइरहेको विवाद निरर्थक रहेको बताएका छन्। 13औं शताब्दीमा अफगानिस्तानका सुल्तान जलालुद्दिन अर्थात् राजा मुरादले भारतको दिल्लीमाथि आफ्नो हुकुमत कायम गर्ने सपना देख्छ। उनको सपना साकार पार्ने एक मजबुत सिपाहीको रूपमा हुन्छन् अलाउद्दिन खिलजी अर्थात् रणवीर सिंह। अलाउद्दिन खिलजीको बहादुरी देखेर सुल्तान जलालुद्दिनले आफ्नी छोरी मेहरुनिसा अर्थात् अदिति राव हैदरीको विवाह अलाउद्दिन खिलजीसँगै गराइदिन्छ। तर यौन र सत्ताको भोकी अलाउद्दिन खिलजी भने सुल्तानी ताज हत्याउने प्रपञ्च रचिरहेको हुन्छ। सुल्तानकी छोरीसँग पनि यसै कारणले विवाह गरेको हुन्छ। उता तात्कालीन हिन्दुस्तानको एक ऐतिहासिक राज्य मेवाडका महाराज महारावल रतन सिंह अर्थात् शाहिद कपूर आफ्नी जेठी श्रीमतीलाई दिएको वचन पूरा गर्न अर्को ऐतिहासिक राज्य सिंगलमा सिंगली मोतीको खोजुमा गुपचुप यात्रामा निस्किएको हुन्छ। यसैबीच उसको भेट सिंगलकी राजकुमारी पद्मावती अर्थात् दीपिका पादुकोणसँग हुन्छ। पद्मावतीको सौन्दर्यता देखेर महारावल रतन सिंह मन्त्रमुग्ध हुन्छ। पद्मावती पनि महारावल रतन सिंहलाई प्रेम गर्न थाल्छिन्। सिंगलको मोतीसँगै महारावल रतन सिंह पद्मावतीसँग विवाह गरी उसलाई आफ्नो कान्छी श्रीमतीको रूपमा चितौड मेवाडको राजगढ भित्र्याउँछ। महारावल रतन सिंह र उनकी रानी पद्मावत बीचको अथाह प्रेम देखेर पुरै मेवाड नै दङ्ग हुन्छ। महारावल रतन सिंहले आफ्नी रानीलाई राजपुजारी राजचेतनसँग पारम्परिक भेट गराउँछ। पद्मावतीको अलौकिक र असाधारण सुन्दरता र चलाखी देखेर राजपुजारी बेकाबी बन्न पुग्छ र सोही रात महारावल रतन सिंह आफ्नी रानी पद्मावतीसँग शयन कक्षमा प्रेम क्रीडामा रहेका बेलामा चियाउन पुग्छ। यो कुरा रानी पद्मावतीले चाल पाउँछे र यसै कारण महारावल रतन सिंहले राजपुजारी राजचेतनलाई देश निकालाको आदेश दिन्छ। तत्पश्चात बदला भाव बोकेर राजचेतन देश छाडेर जान्छ। यसैबीच सुल्तान जलालुद्दिनले अलाउद्दिन खिलजी र सल्तनत सेनाको बलमा दिल्लीमाथि विजय पाउँछ र अन्य छिमेकी राज्यहरूमाथि पनि आफ्नो साम्राज्य फैलाउन सफल हुन्छ।
कारा तत्कालीन हिन्दुस्तानको अर्को एक राज्य माथि विजय पश्चात अलाउद्दिन खिलजी दिल्ली फर्किँदैन। ऊ कारामै आफ्नो डेरा जमाएर बसेको हुन्छ। उता सुल्तान जलाउद्दिनले आफू विरुद्ध अलाउद्दिन खिलजीले षड्यन्त्र बुनिरहेको कुरा थाहा पाउँछ र तुरुन्तै अलाउद्दिन खिलजीलाई भेट्न कारा पुग्छ। आखिरमा सुल्तान जलाउद्दिन अलाउद्दिन खिलजीको षड्यन्त्रमा फस्छ र मृत्युको शिकार हुन पुग्छ। सुल्तान जलाउद्दिनलाई मारेर अलाउद्दिन खिलजीले आफैलाई सुल्तान घोषित गर्छ र आफ्नै ससुराको काटिएको टाउको बोकेर दिल्ली फर्किन्छ। एक रात सुल्तान अलाउद्दिन खिलजीले आफ्नो दरबार नजिकै मिठो बाँसुरीको धुन सुन्छ र त्यो वादकलाई आफू सामु हाजिर गराउन आदेश दिन्छ। त्यो बाँसुरी वादक उही चितौडबाट देश निकालाको सजाय पाएको राजपुजारी राजचेतन हुन्छ। बदालाको आगोमा जलिरहेको राजचेतनले सुल्तान अलाउद्दिन खिलजीलाई चितौडकी महारानी पद्मावतीको अपूर्व सौन्दर्यको बयान गर्छ र चितौडमाथि आक्रमण गरी पद्मावतीलाई आफ्नो पत्नी बनाउन सल्लाह दिन्छ। पुजारीको बखान सुनेर सुल्तान अलाउद्दिन खिलजी रानी पद्मावतीलाई देख्न आतुर हुन्छ र मेवाडका महाराज महारावल रतन सिंहलाई धम्कीपूर्ण भाषामा खानदानसहित दिल्ली भोजनका लागि निमन्त्रणा गर्छ। तर सुल्तान अलाउद्दिन खिलजीको धम्कीपूर्ण निमन्त्रणालाई महारावल रतन सिंहले इन्कार गर्छ। आफूले चाहेको कुरा पाउनै पर्छ भन्ने दम्ब बोकेको सुल्तान अलाउद्दिन खिलजीले आफ्नो निमन्त्रणा स्वीकार नगरेपछि चितौडमाथि आक्रमण गर्न मेवाडतर्फ अघि बढ्छ। सुल्तान अलाउद्दिन खिलजीको सेना चितौडको गढ नजिकै पुगेपछि गढमा सहजै आक्रमण गर्न नसकिने थाहा पाएपछि कैयौँ महिनासम्म आफ्नो सेनासहित चितौडको गढ अगाडि नै डेरा जमाएर बस्छ। उता महारावल रतन सिंह भने सुल्तान अलाउद्दिन खिलजीसँग युद्ध गर्ने तयारीमा जुट्छ। सैनिक बलमा कमजोर भए पनि बहादुर राजपूतहरूको मनोबल उच्च राख्न महारावल रतन सिंहले कुनै कसर बाँकी राख्दैन। राजपूतहरूको अटुट मनोबल देखेर सुल्तान अलाउद्दिन खिलजीले अब कूटनीतिक षड्यन्त्रबाट मात्रै महारावल रतन सिंहलाई हराउन सकिन्छ भनेर कूटनीतिक षड्यन्त्र बुन्छ र आफू चितौडका महाराज महारावल रतन सिंहसँग मित्र बन्न चाहेको र चितौड दरबारमा भोजनका लागि आउन चाहेको सन्देश लिएर आफ्नो खास मल्लिक काफुर अर्थात् जिम सहरबलाई चितौड दरबार पठाउँछ। सुल्तान अलाउद्दिन खिलजीबाट यस्तो सन्देश आएको देख्दा महारावल रतन सिंह सशङ्कित हुन्छ। तर जनतामा रहेको लामो समयको युद्धको त्रास अनि खाद्य अभावका कारण सुल्तान अलाउद्दिन खिलजीको प्रस्तावमा सहमत हुन्छ र उसलाई एक्लै आउने र सैनिकहरूलाई फिर्ता पठाउने शर्तमा दरबारमा भोजनका लागि निमन्त्रणा दिन्छ। महारावल रतन सिंहको सहमतिपछि अलाउद्दिन खिलजी एक्लै चितौड दरबार पुग्छ। भोजनको बहानामा अलाउद्दिन खिलजी रानी पद्मावतीलाई हेर्न चाहेको कुरा महारावल रतन सिंह सामु राख्छ। क्रोधित हुँदै महारावल रतन सिंहले सुल्तान अलाउद्दिन खिलजीलाई आफ्नो दरबारबाट जानको लागि आदेश दिन्छ। यो सबै कुरा रानी पद्मावतीले सुनिरहेकी हुन्छ र मलाई हेर्नु नै सुल्तान अलाउद्दिन खिलजीको इच्छा हो र यति गर्नाले युद्ध हुँदैन भने आफूलाई देखाउन महारावल रतन सिंहसँग अनुरोध गर्दछे। पद्मावतीको यस्तो अनुरोध स्वरूप सुल्तान अलाउद्दिन खिलजीलाई आफ्नी रानीको एक झलक देखाउँछ। तर यतिमा सुल्तान अलाउद्दिन खिलजी सन्तुष्ट हुने कुरै थिएन। त्यसैले सुल्तान अलाउद्दिन खिलजीले पनि भोलिपल्ट आफ्नो युद्ध शिविरमा एक्लै भोजनका लागि आउन महारावल रतन सिंहलाई निम्तो दिन्छ। भोलिपल्ट राजपूतको सान जोगाउन पनि आफू जानुपर्ने भन्दै महारावल रतन सिंह सुल्तान अलाउद्दिन खिलजीको युद्ध शिविरमा पुग्छ। तर त्यहाँ पुगेपछि मात्रै महारावल रतन सिंहले अलाउद्दिन खिलजीको षड्यन्त्रमा फसेको थाहा पाउँछ। अलाउद्दिन खिलजीले महारावल रतन सिंहलाई अपहरण गरी दिल्ली लैजान्छ र आफ्नो राजाको सलामती चाहने हो भने स्वयं रानी पद्मावतीलाई दिल्ली आउन शर्त सन्देश पद्मावतीसम्म पुर्याउँछ। आफ्नो पति महारावल रतन सिंह अपहरणमा परेको सुनेपछि आफू दिल्ली आउने शर्तसहितको सन्देश सुल्तान अलाउद्दिन खिलजीलाई पठाउँछे। पद्मावती आफै दिल्ली आउने कुरा सुनेर उता सुल्तान अलाउद्दिन खिलजी उत्साहित हुन्छ र पद्मावतीले राखेका सबै शर्तहरू मान्दछ। शर्त बमोजिम रानी पद्मावती दिल्ली आइपुग्ने बित्तिकै आफ्ना पति महारावल रतन सिंहलाई भेट्न सुल्तान अलाउद्दिन खिलजीकी पत्नी मेहरुनिसाले कैदखानासम्म पुर्याउँछे। मेहरुनिसाले महारावल रतन सिंहलाई कैदमुक्त गराई गोप्य सुरुङ्गी मार्गबाट पद्मावती र उनका राजालाई भगाउन मद्दत गर्छे। उता सुल्तान अलाउद्दिन खिलजीले यो कुरा थाहा पाउने बेलासम्म पद्मावती र महारावल रतन सिंहले दिल्लीको सिमाना पार गरिसकेका हुन्छन्। यो सबै सुनेर सुल्तान अलाउद्दिन खिलजी रिसले चुर हुँदै तुरुन्तै चित्तौडमा पुनः आक्रमण गर्न पुग्छ। उता चित्तौडका राजपूतहरू आफ्नो महाराज फर्केर आएको खुसी मनाउन नपाउँदै सुल्तान अलाउद्दिन खिलजीको पुनः आक्रमण गर्न लागेको कुरा थाहा पाएर युद्धका लागि तयार हुन्छन्।
महारावल रतन सिंहले अन्ततः युद्धकै मैदानबाट सुल्तान अलाउद्दिन खिलजीको सामना गर्ने निर्णय गर्छन् र आफ्ना सेनासहित गढबाट बाहिर निस्कन्छन्। युद्ध मैदानमा सुल्तान अलाउद्दिन खिलजी र महारावल रतन सिंहको बीचमा एक एक्लै युद्ध हुन्छ र महारावल रतन सिंहले सुल्तान अलाउद्दिन खिलजीलाई धुलो चटाउन सफल हुन्छ। तर युद्ध नीति विपरीत सुल्तान अलाउद्दिन खिलजीका सेनाले महारावल रतन सिंहमाथि आक्रमण गर्छ र उसलाई त्यहीँ मारिदिन्छ। यता रानी पद्मावतीले आफ्ना पति महारावल रतन सिंहको मृत्यु भएको र सल्तनत सेना दरबारसम्म आइसकेको खबर पाउँछे। त्यस पश्चात रानी पद्मावतीले आफ्नो स्वाभिमान र राजपूतहरूको शानका खातिर सामूहिक जौहर गर्ने अर्थात् अग्निकुण्डमा हाम फाल्ने निर्णय लिन्छे र यो नै सुल्तान अलाउद्दिन खिलजीको सबैभन्दा ठूलो हार हुने कुरामा चितौडका सबै महिलाहरू सहमत हुन्छन्। अन्तमा रानी पद्मावती सहित हजारौं महिलाहरूले अग्निकुण्डमा आफ्नो देह त्याग गर्छन् र सुल्तान अलाउद्दिन खिलजीले चितौडका महाराजा सहित हजारौं सेनाको ज्यान लिए तापनि आफ्नो सपना कहिले पूरा गर्न सक्दैनन्। चलचित्र पद्मावत प्रस्तुतिका हिसाबले अत्यन्तै निपुण छ। कलाकार रणवीर सिंहको अभिनयको जति प्रशंसा गरे पनि कम हुन्छ। चलचित्रमा समावेश गरिएका गीत पनि त्यस्तै मिठा छन्। निर्देशक, कलाकार अनि निर्माण पक्ष सबैको मेहनत प्रशंसायोग्य छ। चलचित्र समयका हिसाबले केही लामो भए पनि चाखलाग्दो छ। दर्शकले यस चलचित्रलाई ऐतिहासिक वृत्तचित्रमा बढी ग्रहण गर्ने सम्भावना पनि छ। लगानीका हिसाबले पनि खर्चिलो देखिएको पद्मावतीको प्राविधिक पक्ष पनि बलियो मान्न सकिन्छ। चलचित्रलाई व्यावसायिक रूपले समीक्षा गर्नुभन्दा पनि लामो विवादका बीच प्रदर्शनमा आएको पद्मावतीले दर्शकलाई निराश नबनाउने कुरा निश्चित प्राय छ। पद्मावती हेरिसकेपछि रानी पद्मावती पद्मिनीको कथा 20औं शताब्दीको एक नेपाली महिला मुक्ति आन्दोलनकर्तासँग मेलखाना भएको देखिन्छ। भोजपुरकी योगमाया न्यौपानेले पनि तदनुसार 1998 असार 22 गते महिला मुक्तिका खातिर सामूहिक अरुण नदीमा जल समाधि लिएकी थिइन्। तत्कालीन राणाहरूको चरम ज्यादती र महिलाहरूमाथि हुने विभेदको विरुद्धमा योगमाया न्यौपानेले विद्रोहको बिगुल फुकेकी थिइन्। कता कता रानी पद्मावतीको अग्निसमाधि र योगमाया न्यौपानेको जल समाधि विद्रोहको बाध्यात्मक अनि कठिन निर्णय, त्यस्तै समान परिस्थिति र त्यसले निम्त्याएको परिणामको कथाको रूपमा लिन सकिन्छ। हामीले यस चलचित्र पद्मावतलाई 5 स्टार मध्ये 3.5 स्टार रेटिङ दिएका छौँ।